ल एकैछिन है, नमस्ते छजना सबैजनालाई। कर्णबहादुर गुरुङ तथा राधिका गुरुङ, गुरुङ छोरा प्रवीण गुरुङ होइन, हजुर तारादेवी गुरुङ, हजुर सरी, तारादेवी गुरुङ, सेखा हातबारी नगरपालिका 4 बगले गाउँ होइन, घर भई हाल कपन्टार 11 बुढा नीलकण्ठ बसोबास गर्नुहुने दिदी राधिका गुरुङज्यूले हामीलाई यसै गरेर समाज घर निर्माणकै लागि भनेर चाहिँ कति के कति अमाउन्ट सहयोग गर्नुहुन्छ त्यो उहाँ आफैले वाचन गर्नुहुनेछ र मलाई क्लियरली यति भनेर अहिले भन्नुभएको छैन। र हामीले एउटा अवधारणा यस्तो छ कि अब हाम्रो पञ्चवर्षीय योजना मध्येमा तपाईँहरूले किस्ता किस्तामा भए पनि हामीलाई एकैचोटि अमाउन्ट चाहिँदैन, किस्ता किस्तामा भए पनि हामीलाई तपाईँहरूले दिनुभयो भने के कति 1 लाख 2 लाख 5 लाख जथाजथि बोल्नेहरूले पनि कतिपय त क्लियर गरिसकेको छ र त्यसरी पनि दिन सक्ने हामीले एउटा सजिलो तरिकाहरू पनि अप्नाइरहेका छौँ। यसै क्रममा दिदीले के कति आज हामीलाई गर्नुहुन्छ र बाँकी आजीवन सदस्यमा जोडिन कोही बाँकी हुनुहुन्छ भने पनि तपाईँहरू पनि सबैजनालाई ढोका खुल्ला छ, तपाईँहरू पनि जोडिन सक्नुहुनेछ। तारादेवी गुरुङज्यू र छोरा प्रवीण गुरुङज्यूलाई खादा लगाएर सम्मान गरिदिनु हुनको लागि सदस्य दुर्गिमा गुरुङज्यूलाई आह्वान गर्दछु। हजुर ताली। दिदीलाई आफ्नो यस कुरामा हामीले जुन गरेको कामहरूलाई तपाईँले मानेर अथवा चाहिँ मैले पनि केही गर्नुपर्छ भनेर हजुरले हामीलाई सहयोग गर्न लाग्दै हुनुहुन्छ र तपाईँको आफ्नो विचारहरू समाजप्रति हाम्रो तपाईँले राख्नु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
यस कम सेवा समाज समितिको अध्यक्षज्यू, समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, अब को को के केमा छ मलाई थाहा छैन होइन, सम्पूर्णलाई मैले अब ठुलो रकम गर्न त मैले सकिएन, तर पनि मेरो पहिल्यै पत्र आएको छ भन्ने कुरा मैले सुनेको हुनाले मैले पत्र पनि खासै हेरेको थिइनँ। अनि त्यसकारण मैले गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो एकदमै आत्मैदेखि मैले सोचिरहेको थियो। सोचिरहेको अवस्थामा हाम्रो आदरणीय भाउजू, नामै थाहा छैन मलाई,
दुर्गीमाया गुरुङ।
दुर्गीमाया गुरुङज्यू र हाम्रा आदरणीय ज्वाइँ भनौँ अथवा हाम्रो आफ्नो छोरो नारायण गुरुङज्यूबाट मैले यो कुराहरू सुन्नु यही कार्यक्रममा आउँदाखेरि उहाँले भन्नुभयो, सम्झाइदिनु भयो भनौँ न होइन।
हजुर।
त्यसै अवस्थामा अनि मैले पनि यो काठमाडौँ आएको मौकामा हाम्रो छ्यामा अब जुलकिरी गुरुङको यस अब दुःखद घडीको निदानको समयमा हामी सबैको भेट हुने मौका जमर्को भयो। एउटा कुरा के भन्दा एउटा राम्रो काममा कि नराम्रो काममा होइन, यस्तै बेला त हामी भेला हुने रहेछौँ। अब कहिले सुख कहिले दुःख, यो दुःखको घडी पनि छ हामीमा। यसै अवस्थामा एउटा हाम्रो सङ्खुवासभा वासीहरूको एउटा समाज घर नभएको अवस्था मलाई पनि जहाँसम्म मेरो मनमा पनि आत्मैदेखि हुनुपर्छ, समाज घर भइदिए हुन्थ्यो भन्ने त मलाई पनि लागेकै कुरा थियो। यस अवस्थामा हजुरहरूको यो अभियान एकदमै सफल होस्। यसै अभियानमा मैले पनि केही अब एउटा इँटामाथि अर्को इँटा थपौँ कि भन्ने एउटा मेरो मनसाय हो। मैले अब ठुलो रकम गर्न त सक्दिनँ यसमा, त्यही पनि अब थोरै थोरै गर्दा होइन, एकले थुकी सुकी सयले थुकी नदी भन्ने हामीले सुनेको छौँ। त्यसै कुरालाई नै अब हामीले पनि बुझेको हुनाले अलिकति केही मात्रामा भए पनि हाम्रो थप होस् भन्ने हिसाबले थोरै, मेरो धेरै छैन, यसमा चाहिँ मैले 1,40,000 रकम चाहिँ छ, यति मैले हाम्रो समाजको यसलाई हस्तान्तरण गर्न चाहन्छु। मैले चाहिँ नि यो मेरो थोरै सहयोगले यसमा अब आकाशबाट भन्यो नि वर्षा भएको जस्तै फेरि यसबाट सहयोग आओस् भन्ने मेरो शुभकामना। यहाँको अभियान एकदम सफल रहोस् भन्ने मेरो एकदमै मेरो शुभकामना छ। मेरो भनाइ यति भन्दै अन्त गर्छु।
धन्यवाद।
अनि एउटा कुरो चाहिँ के हो, यो मैले कुरो बुझेको छैन है। यो 10,000 भनेको के हो?
ए आजीवन सदस्य।
यो 10,000 भनेको हो भने सदस्य बन्नु पर्छ भने त्यो पनि गरौँ कि भन्ने सोच चाहिँ बनाएको छु मैले 10,000।
यो चाहिँ आजीवन सदस्यको लागि उहाँले 10,000 दिँदै हुनुहुन्छ।
उता बटारी अलिकति गाँठो अगाडि ल्याउनु।
आदरणीय सल्लाहकारज्यूहरू र यहाँ अहिले जुन भर्खरै दुःखको काम सकेर हाम्रो सल्लाहकारज्यू जयसीता गुरुङ पनि आउनु भएको छ र आदरणीय मामाहरू यहाँ जति पनि उपस्थिति सबैजनालाई मेरो नमस्कार। र आज आदरणीय दिदी जुनकेरी दिदी आज उहाँको सातौँ पुण्यतिथिमा हामी सम्पूर्ण इष्टमित्रहरू सबैजना भेला भयौँ एउटा दुःखको काममा र पनि आज सम्पन्न गरियो। यो दुःखको कामलाई सम्पन्न गरेर आज एउटा यो भनेको एउटा मावली मैती हाम्रो गुरुङको संस्कार, हाम्रो जति लामो धेरै लामाहरू पढाए पनि जति दान धर्म गरे पनि लास्टमा हाम्रो मामा माउली नभइकन मैती नभइकन हाम्रो जुठो जाँदैन भन्ने एउटा परम्परा छ। त्यो काम सकिएर हामीले एउटा चोखो नितो, अब सबैको कसैलाई पनि जुठो छैन, अब सबैजना चोखो भयो। दिदीको पितृकार्य आज हामीले सम्पन्न गरियो र त्यसमा चाहिँ एउटा अनि हामीले एउटा शुभ कार्य जति पनि सङ्घसभाले धेरै अब अहिले 25औँ वर्ष लगभग लागिसक्यो हामीले सङ्घसभा समाज खडा गरेको हाम्रो अग्रजहरूले। र अहिले एउटा हाम्रो चाहिँ एउटा 8-10 लाखको चाहिँ अभियान एउटा समाज घर हुनुपर्छ भन्ने अभियानले चाहिँ हामीले लगभग थालेको 2 वर्ष हुन आँट्यो। र यो अभियानलाई चाहिँ सबैजनालाई होस्टेन हैँसे गर्नुपर्छ भनेर हामीले लगभग 500 जनालाई चिठी बाँडियो। त्यो चिठीकोले कतिजना फुटफुट छ त्यो पनि हामीले दिँदैछ। र अहिले जति पनि बोल्नुहुने दाताहरू हाम्रो लगभग हाम्रो पैसा अहिले 4 करोडमा उभेको चाहिँ हाम्रो बोलिसकेको छ। हाम्रो अनुरोध के भने बोलेर मात्रै भएन, हातमा पनि आउनु पर्यो, अलि छिटो हामीले जग्गाहरू किन्नु पर्यो भन्ने एउटा अभियान छ। र पनि अब सबैले आउनुहोस् दिन्छु भनिराखेको छ, राम्रो कुरा छ। र हाम्रो गाउँमा चिन्ने त राधिका गुरुङ अनि कर्णबहादुर भनेर चिनिन्थ्यो, तर तारा देवी रहेछ। आज बहिनीले हामीलाई अचानक म बोल्दा नि बोल्दैन, म यति यति दिन्छु म भन्दिनँ, तर मेरो मनले जति चाहेको छ सकेको छ म दिन्छु भनेर हिजो वचन दिनुभएको थियो। र आज आजीवन सहित 1,50,000 दिनुभयो। एकदम उहाँलाई एक ताली एकदमै मुरीमुरी धन्यवाद ताली दिनु होला। अनि अब भान्जा बाबु चाहिँ अब कर्णबहादुर चाहिँ हङकङै हुनुहुन्छ र छोरा आमा छोराले आज हामीलाई यति धेरै समाजलाई बुझेर यति सहयोग गर्नुभयो, उहाँलाई एकदम फेरि पनि भोलि भोलि धन्यवाद छैन। त्यसैले गर्दाखेरि हामीले एउटा इतिहास सङ्खुवासभाले एउटा इतिहास लेखौँ भन्ने खालको अभियान लिएर चाहिँ अगाडि बढेको छ। यसमा सबैजनाले चाहिँ सपोर्ट सहयोग अझसम्म गरिराख्नु भएको छ। र आज यसरी हामीले तमु बौद्धमा धेरै लाउरेहरू यहाँनिरको अभियान लाउरेहरूको कस्तो छ भने अध्यक्ष पनि लाउरे नै हुनुपर्छ, कोषाध्यक्ष पनि लाउरे हुनुपर्छ भन्ने खालको विधान बनाएर आज यो लाउरेहरूको समाजले बनाएको घर हो। उहाँहरूको यस्तो ठुलो भवन छ, आज यति सजिलो। त्यसले गर्दाखेरि हाम्रो पनि यस्तै भवन बनाउनुपर्छ सबैजना मिलेर। त्यसरी दुःख परेको बेलामा कहाँ बस्ने के गर्ने, दुःख नहोस्, दुःख पर्दा सुख पर्दा एउटा हल बनायो भने राम्रो कार्य पनि हाम्रो गर्नु पाऊँ, नराम्रो काम गर्दा यस्तो हल पनि हाम्रो बनाउनु पाऊँ भनेर चाहिँ सङ्खुवासभावासीले चाहिँ एउटा हामीले 1 करोडको पैसा हाम्रो जग्गाको लागि भयो भने एउटा आजीवन सदस्यको पैसा पनि 31 लाख लगभग हाम्रो पुरानो बानेश्वरको नयाँ वाणिज्य ब्याङ्कमा हामीले 31 लाख रुपियाँ त आजीवन सदस्यको पैसा नै राखेर लगभग 200 जनाको उँभो आजीवन सदस्य प्रत्येक व्यक्तिले 10,000 15,000 11,000 दिएर उहाँहरूले त्यसरी गर्नुभएको छ। त्यसको अर्थ चाहिँ अहिले के अरे हाम्रो समाजको चाहिँ उहाँ वरिष्ठ हुनुहुन्छ भने अहिले यो घर अभियानको, यो समाज घरको अभियानको चाहिँ संयोजक, आर्थिक संयोजक हुनुहुन्छ। त्यो बारेमा चाहिँ उहाँले भन्नुहुनेछ। र सम्पूर्णले फेरि पनि हाम्रो गाउँघर समाज सबैजनाले अब आजीवन सदस्य चाहिँ हाम्रो गाउँ प्रत्येक व्यक्ति अहिले जति पनि हाम्रो अभियानमा हिँड्दाखेरिमा प्रत्येक घरको चाहिँ सङ्घ सभाको चाहिँ हाम्रो काठमाडौँमा बस्नु भएको रहेछ। त्यसले गर्दाखेरि हामीले काठमाडौँमा रहनेको भन्दा पनि हामी गाउँबाट आउनेले चाहिँ यो समाजले धेरै सहयोग गरेको छ। त्यसले गर्दाखेरि हाम्रो गाउँघरमा आउने एउटा हाम्रो सङ्घ सभा प्रति अब तिमाथाङ्गादेखि यता हाम्रो सङ्घ सभाले गुरुङहरू धेरै हुनुहुन्छ। उहाँले प्रत्येकले एउटा 10,000 तिरेर चाहिँ आजीवन सदस्य चाहिँ बनिदिनु भयो भने अति नै राम्रो हुनेछ। यो अभियान अब कसैलाई पनि नौलो, कसैलाई थाहा नपाएको छैन, यो सबैलाई थाहा छ। सङ्घ सभाले एउटा अभियान यसरी चलाएको छ भन्ने थाहा छ। सबैले बुझिदियो भने अझ राम्रो हुनेछ भन्दै र फेरि पनि यहाँलाई एकदमै परिवारलाई सुख शान्ति होस् भन्दै धन्यवाद, शुभकामना र फेरि पनि अपेक्षा राख्दै बिदा चाहन्छु। नमस्कार।
धन्यवाद। सर्वप्रथम त आज हाम्रो काइली सासूको सातौँ पुण्यतिथिमा आज उहाँको वैकुण्ठ वास होस्, उहाँलाई मेरो ज्वाइँको तर्फबाट नमन छ र उहाँको आत्माले चिर शान्ति एकदम मिलोस् भन्ने म चाहन्छु। र आज हामी वास्तविक दुःखको घडीमा हामी यहाँ भेला भएका थियौँ, तर पनि हामी त्यो कुरालाई छाडेर आज हामी केही सुखको कुरा पनि आइरहेको छ, जस अन्तर्गत हाम्रो कर्णबहादुर तथा तारादेवी गुरुङबाट चाहिँ हामीलाई हाम्रो समाज घर बनाउनुपर्छ भनेर उहाँहरूले पनि बुझेर आज हामीलाई यहाँ आर्थिक उपलब्ध गराउनु भएको छ। यहाँलाई हाम्रो तर्फ, यहाँ सबैको तर्फबाट यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त म के भन्न चाहेँ भने यो समाज घर हामीलाई आवश्यकता नै छ, किनभने हामीले योभन्दा पहिला हामीले गुम्बा बनायौँ, योभन्दा पहिला अरू चिज पनि गऱ्यौँ, तर हाम्रो समुदायहरू धेरै ठुलो भएको छ। त्यसकारण चाहिँ गर्दा आवश्यक नै हामीले बुझेर यसमा हाम्रो संस्थाको तर्फबाट मलाई चाहिँ आर्थिक समितिको संयोजक संस्थाले खटाए पछाडि हामीले अवधारण ल्यायौँ, जस अन्तर्गत चाहिँ हामीले आजीवन सहित सदस्य सहित र हाम्रो समाज घरको लागि जुन चाहिँ हामीले एउटा सानो खाका कस्तो बनायौँ भने जग्गा हुनेलाई 50,000 र घर हुनेलाई 1 लाख काठमाडौँ गरौँ र गाउँको घरको मान्छेलाई चाहिँ एटलिस्ट 10,000को आजीवन सदस्य बनाऊँ भन्ने हाम्रो अवधारणा थियो। तर अहिले गएर हाम्रो यो जुन चाहिँ महँगीको कारणले गर्दा हामीले 50,000 1 लाखले पनि नसक्ने अवस्था होइन कि सानो हुन त हुन्छ, सानो हुन्छ। त्यस कारणले गर्दा सक्ने व्यक्तिहरूले मन खुलेर दिल खुलेर एटलिस्ट हामीलाई अमन दियो भने हामी अवश्य पनि हाम्रो समाजघर बन्ने नै छ। जस अन्तर्गत आज हामीलाई उहाँले 1,50,000 आजीवन सदस्य सहितको गरेर दिनुभएको छ। मलाई जहाँसम्म लाग्छ तारादेवी गुरुङ र कर्णबहादुर गुरुङले 5 भन्दा प्लस दिनुहुन्छ, 100% मलाई यो ग्यारेन्टी। उहाँले भन्नुभएको छ आज यो किस्ता हो, तपाईँहरूले गर्दै जानुहोस्, म दिल खोलेर दिन्छु भन्नुभएको छ। त्यसले गर्दा सरप्राइज मेरो उहाँलाई एकदम यो भन्न चाहेँ। र अर्कोमा आजीवन सदस्यको विषयमा अलिकति प्रश्न गर्न चाहेँ। आजीवन सदस्य भनेको के हो भने हाम्रो संस्थाको सदस्यता हो यो भनेको। आजीवनको सदस्यले चाहिँ हामीले के गर्छौँ भने लिँदा 10,000 लिन्छौँ, तर त्यो आजीवन सदस्य लिए बापत श्रीमानले लियो भने श्रीमतीलाई पनि त्यही 10,000ले काम लाग्छ। प्लस हामी यसरी चाहिँ एक्सपायर भयो भने हामीले उहाँलाई संस्थागतको तरिकाले गएर उहाँलाई हित अनि प्लस उहाँलाई संवेदना सहितको दिने र प्लस 10,000 पनि दिने हामीले संस्थाले निर्णय गरेका छौँ। श्रीमान बिते पनि श्रीमानले पायो, दुईटै बिते दुईटैले पायो। त्यस कारणले गर्दा यो खालको अवदान हो जुन चाहिँ हाम्रो एन्सर जस्तै हो यो। त्यस कारणले गर्दा जति पनि यहाँ मेरो साइनो अनुसारको मेरो साइला ससुर आउनु भएको छ, मेरो जेठानहरू आउनु भएको छ, मामाहरू आउनु भएको छ, यहाँहरूलाई मैले यो पनि भन्न चाहेँ। त्यस कारणले गर्दा यहाँहरूले पनि सदस्यहरू त लिइदिनुहोस्, गाउँको मान्छेले यहाँहरू सुनाइदिनुहोस्। हाम्रो अरुण सूचीमा पनि छापिएको छ र हाम्रो संस्थाको जुन चाहिँ वेबसाइट छ त्यहाँ पनि हामीले केही इन्फर्मेसन हालेको छ। त्यस कारणले गर्दा आशा छ यहाँहरूले अवश्य पनि यो विचारमा बुझ्नुहुन्छ।
र अर्को म अलिकति आर्थिक कुरा निकाल्न चाहेँ। हामीलाई गैर तोङहरूले पनि दिइरहेको छ पैसा, भनेको हामीभन्दा बाहिरको जुन चाहिँ शेर्पाहरू, राईहरू, तामाङहरू दिनुभएको छ। त्यस कारणले गर्दा यहाँहरू झन् हाम्रो त आफ्नो भवन हो, त्यस कारणले गर्दा दिनुपर्छ। त्यसै अन्तर्गत हाम्रो चेलीबेटी भन्छ, हाम्रो सङ्खुवासभा चेलीबेटीहरू अन्तर्जातलाई अन्तर जिल्लामा गए तापनि यहाँहरू हाम्रो समुदायको हो। त्यस कारणले गर्दा यहाँहरूले आजीवन सदस्य चाहिँ अवश्य अवश्य लिनुपर्ने छ। त्यसले गर्दा हाम्रो संस्थागतले तपाईँहरूलाई सधैँ सम्मान हुन्छ, तपाईँहरू welcome हुन्छ, यो नाता पनि गाँसिन्छ। त्यस कारणले गर्दा यहाँ मेरो दिदीहरू हुनुहुन्छ, त्यस कारणले गर्दा यहाँहरूले पनि अवश्य दान दिनु सक्नुहुनेछ। त्यो भन्दै गर्दा यहाँ फेरि मेरै साली छ, शेर्पालाई गएको छ, भए पनि उहाँले 5 लाख दिनुभएको छ। त्यस कारणले गर्दा यहाँहरूले दिनु सक्नुहुनेछ। 5 लाखभन्दा माथिको चाहिँ श्रीमान श्रीमतीको फोटो हाम्रो भोलि पर्सि भवन बनेको बेलामा रहनेछ। हुन त शिलान्यास सबै लेखिनेछ, उहाँहरूको 5 रुपियाँ लेखिनेछ, तर 5 लाखभन्दा माथि दिदीको दाताको चाहिँ अटोमेटिकली फोटोसहित त्यो माथि बस्नेछ र आजीवन सदस्य पनि उहाँहरूलाई लागू हुनेछ, अटोमेटिक आजीवन सदस्य पनि हुनेछ भन्दै आजको यो दुःख र सुखको दुइटै कुरामा आज यो सातौँ पुण्यतिथिमा गाउँ बौद्ध सेवा समिति हामी यसरी भेला भयौँ र आज हामीलाई केही बिर्सेर गएको दिने आएको छैन, केही सम्झ दिने आएको छ भन्दै यो कुरा यहीँ राखेँ। धन्यवाद। छेजेलो बिदा हुन चाहेँ।